नमस्कार सबैजनालाई नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज म हजुरहरूलाई पालपा जिप लाइनको भिडियो प्रस्तुत गर्न गइरहेको छु। मेरो भिडियोको अन्तिमसम्म रहेर साथ सपोर्ट दिनुहोला। सधैँ जस्तै आज पनि म पालपा भित्रका या पालपा वरपरका भिडियोहरू हजुरमाझ युट्युब मार्फत होइन, अब रिल्स मार्फत, टिकटक मार्फत, विभिन्न सामाजिक सञ्जाल मार्फत हजुरहरूलाई मेरो भिडियोहरू प्रस्तुत दिँदै आएको छु। आज पनि म सधैँ जस्तै हजुरहरूलाई यो हाम्रो पालपा जिप लाइनको भिडियो म हजुरहरूमाझ प्रस्तुत गर्दैछु। अन्तिमसम्म रहेर साथ सपोर्ट दिनुहोला। यति बेला चाहिँ म यो पालपाको ढुङ्गाखानी भन्ने ठाउँमा छु। हजुरहरूले देख्न सक्नुहुन्छ भिडियोमा ढुङ्गेखानी। अहिले चाहिँ यो अब भनौँ न, आज अब फागुनको लास्ट लास्ट भयो, आज अन्तिम फागुनको, भोलिबाट चैत लाग्दैछ। मैले भन्न खोजेको कारण के भन्दाखेरि चाहिँ अब यो चैतको महिना त उराठ लाग्दो होइन, पात पतिङ्गर खसेको, अब हरियाली हुँदैन नि त। अब त्यसमाथि पनि यो तपाईँको ढुङ्गेखानी भन्ने बित्तिकै अब अलिकति झारपातहरू अलिक कम हुने ठाउँ जस्तो पनि हो। र अब त्यसैमा पनि झन् चैतको अब सुरुवाती हुँदैछ भोलिदेखि भन्दै यो भिडियो चाहिँ आज म तपाईँहरूलाई ढुङ्गाखानीबाट प्रस्तुत गर्दैछु। अब एकछिन साथमा रहनुहोला। म चाहिँ अलिक पर हाम्रो यो पालपा भैरव जिप लाइनको भिडियो चाहिँ म हजुरहरूमाझ प्रस्तुत गर्नेछु। बाटो साँघुरो छ। यो सडक खण्ड चाहिँ हजुरहरूको तानसेन गुल्मी सडक खण्ड। ठ्याक्कै यति बेला चाहिँ म यो भैरव स्थानको मन्दिर तल छु। अब यस्तो छ अवस्था, बाटो चाहिँ अलिक सानो भएको हुनाले अप्ठ्यारो अप्ठ्यारो छ।
ल फाइनल्ली पाल्पा जिप लाइनमा चाहिँ आइपुग्यो। अब चाहिने सामग्रीहरू निकाल्दै हुनुहुन्छ यहाँ हाम्रो सरले। अब ट्याक्क के के छ प्रक्रिया पुरा गर्नुपर्ने, ट्याक्क प्रक्रिया पुरा गरेर सेफ्टीका कुराहरू भए यस्ता कुराहरू चाहिँ पुरा गरेर जिप लाइनमा चाहिँ जाँदैछौँ हामी। हामी नभनौँ, म भनौँ। अस्ति चाहिँ म लुम्बिनी केबल कारमा एक्लै गएको थिएँ। अब यो जिप लाइनमा जिपमा पनि यसमा पनि अब एक्लै नै हो नि त सर म जाने, एक्लै नै होइन त?
हजुर, हजुर हजुर।
ल एक्लै नै जाने हो। अब चट्ट यसरी र अब यो बडी हार्नेस लगाएर सेफ्टीका मापदण्डहरू पुरा गर्दै यसरी र जाँदैछु।
हेलो।
यसमा चाहिँ खासमा एकजना मात्रै हो खेल्न पर्ने सर कि कस्तो छ सर?
वेट अब एराउन्ड 50 केजी छ भने दुईजना जोइन्टमा जानु मिल्छ एकछिन।
ए 50 केजीसम्म।
हजुर, मतलब 105 10सम्म।
ए
अहिले यस्तो अहिले हावा चलेको बेला त 100भन्दा माथि जोइन्टमा सिङ्गल त खेल्न मिल्यो।
हजुर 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 हजुर।
जोइन्टमा जाँदाखेरिमा तपाईँ पारी ब्रेकर छ है, ब्रेकरमा ढक्क लगाएर दुईजना क्रस हुन्छ।
ए
सिङ्गल खेल्दा त्यस्तो हुन्न,
ए अनि के छ सर त्यहाँ अलिक ख्याल गर्नुपर्ने, जस्तै घ्राप्पो भन्नुभयो नि त्यसमा ठोकिनु पर्ने, नेप्टो नाक ठोक्दा झन् नेप्टो हुने हो कि के हो सर?
ख्याल के पनि गर्नु त्यस्तो के पनि हुन्न। के छ भन्दा पारिको यस्तो स्टेसन छ है, स्टेसन पुग्नुभन्दा 5 मिनट अगाडि रोपमा एउटा ब्रेकर छ।
हजुर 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 हजुर
तपाईँ यता जाने स्पिड त्यो ब्रेकरमा टक्क लगाएर स्पिड कन्ट्रोल भएर ल्यान्डिङ पोइन्टमा पुग्नुहुन्छ।
हजुर। ए एकदम भनौँ न फालिदिएको जस्तो गरेर चाहिँ फालिदिनु ल।
एकैचोटि पारी पुगिन्न, त्यो ब्रेकरमा लाग्छ, बिस्तारै पुस हुँदै जान्छ।
हजुर हजुर। ए ल ल ल सर, अब बुझ्नु पऱ्यो नि, अब थाहा छैन, फर्स्ट टाइम जाँदैछु।
एकदम
अब के हो कसो सेफ्टीका कुराहरू बिचमा ध्यान दिनुपर्ने कुराहरू पनि केही छ?
त्यो ब्रेकरमा ठोकिँदाखेरिमा ठक्क अलिकति आवाज दिन्छ, अलिकति झड्का दिन्छ, त्यस्तो के पनि हुन्न। तपाईँले मेन भनेको तपाईँले ख्याल गर्नु पऱ्यो, त्यो मोबाइल हाम्रो टाउको माथि त रोप हुन्छ, रोपमा टच नहोस् मोबाइल कि, त्यति ख्याल तपाईँले साइडबाट गर्नुहोस्।
ए हजुर हजुर हजुर। ए हजुर, यसरी सिधा यसरी राखिदिनु पऱ्यो होइन?
अब माथिबाट तल सिन लिनु गएर पनि लिनु पऱ्यो भने रोपभन्दा साइडबाट गर्नु केही पनि भएन, रोपमा टच हुनु भएन, त्यति मात्रै ख्याल गर्नु।
हजुर हजुर हजुर। माथि चाहिँ ख्याल गरिदिनु पऱ्यो।
हजुर हजुर
ए हस्, पक्कै पनि सम्झिन्छ होला। यहाँ चाहिँ कसरी हो सर?
हजुर,
उल्टो भयो के सर? उल्टो भयो, अगाडि पछाडि भयो। यस्तो होइन त सर? यस्तो गरेर यसरी पुरा कमान्डो जस्तो भयो क्या, पुरा युद्धमा जानु लाग्ने सिपाही जस्तै भइयो कि हो। ट्याक्क भारी सारी बोकेर ट्याक्क बेल्ट सेल्ट लगाएर। आज शनिबार भए पनि किन सर खासै आज मान्छेहरू देखिरहेको छैन, किन अफ सिजन भएर हो कि?
त्यही हो,
तर अलिकति मलाई जहाँसम्म लाग्छ यो पार्किङहरू पनि अलिकति ठाउँ नभएरै होला होइन सर, ठाउँको अभावले होला है।
प्रपर छैन। ए हजुर
हजुर, अलिकति ठाउँ पार्किङ चाहिँ प्रशस्त भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो।
हजुर,
हुन त अब पाहाडमा हाम्रो पाल्पाको ठाउँमा अब ठाउँ पाउनै गाह्रो छ।
अलिअलि भए पनि अलिकति दाउरा राखेर नभए 10-12 अटाउँथ्यो सानो गाडीहरू।
अलिअलि भए पनि हो। हजुर, ट्याक्क देखिन्छ नि होइन, टाढाबाट पनि ट्याक्क हेर्दा पनि मान्छेहरू गइरहेको भन्ने हुन्छ।
हजुर,
ट्याक्क अरेन्ज कलर लगाउनु पऱ्यो। ठिक सिधै जमदार साहब चाहिँ भइयो, जमदार साहबै भइयो, भर्ती नभइकनै। आज मौसम पनि अलिक ठिकठाक छ कि सर? यसको दृश्यहरू अलिक प्रष्ट देखिन्छ आज।
हिजो अस्तिभन्दा आज
धेरै दिनदेखि प्लान बनाइरहेको थिएँ, आज चाहिँ ट्याक्क मौसम।
राइट ह्यान्ड बनाउनु
हजुर, राइट ह्यान्ड सर। आज त पहिलो पहिलो पटक हो यो जिप लाइनमा, पाल्पा जिप लाइनमा आफ्नै ठाउँ पाल्पामा भएर पनि विविध कारणले गर्दाखेरि चाहिँ आउन सकिएको थिएन। तर आज फाइनल्ली आज आइएको छ। हेरौँ के कस्तो हुँदो रहेछ है त। ल म चट्ट जाँदैछु, के कस्तो हुँदो रहेछ। अब चाहिँ चट्ट लगाएर अनुभव सेयर गर्दैछु म। यहाँबाट हामी सरर लाएर जान्छौँ कता भन्दाखेरि चाहिँ पारी।
फुटबल गोल पोस्ट जस्तो देखियो नि,
यहाँबाट गोल पोस्ट जस्तो देखिएको, यहाँबाट त नदेखिँदो रहेछ। तर जाने बाटो यस रोप हाम्रो चाहिँ यही हो होइन त?
त्यो रोपी हजुर।
हजुर हजुर
सिधै गएर त्यो यतापट्टिको त्यो रातो भित्ता नभएर यतापट्टि त्यो निलो भित्ता नभएर सबभन्दा माथि टपमा फुटबल गोल पोस्ट जस्तो देखियो नि, त्यहीँ पुग्छ तपाईँ।
हजुर हजुर हजुर। ए ल, के छ केही यसमा ल्याइदिनु पर्ने, लगाउनु पर्ने के छ?
हजुर, लगाउनु पर्ने उताबाट मलाई मिस कल गर्छ त्यसमा।
हजुर। ए उताबाट भएपछि बल्ल हो।
हजुर हजुर, ल हजुर।
ए ल हस् भयो।
तपाईँको मेन वेट चाहिँ यसले थामेको हुन्छ है।
ए हजुर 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 हजुर।
मेन वेट यो हुन्छ, यो भनेको सेफ्टीको लागि मात्रै हो। यो यसले चाहिँ तपाईँको यो रोप चाहिँ कभर गरेको हुन्छ।
ए हजुर हजुर हजुर।
ए इनकेस
जस एउटा चुडे पनि जस अर्कोले चाहिँ राखी समाइरहेको हुन्छ।
यो फेल भए पनि तपाईँ उसमा ह्याङ्गिङ भइन्छ, खसिन्न।
ए हजुर हजुर।
ल हजुरले
ल जय बजरङ्गबली। अब हनुमानजीको नाम लिएर चट।
यहाँ समात्नुहोस्, एकछिन अगाडि गएर छोडिदिनुहोस्, दुइटै फिल गर्नुहोस् क्या, समात्दा नसमात्दा है।
हजुर ल हजुर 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 हस् हस्।
ल तल सिँगा जानुहोस् हजुर।
अनि तल ल
हजुर ल खुट्टा छोडिदिनुहोस्, म समात्छु, तपाईँले जानुहुन्न, तपाईँ रेडी नहुँदा रिल्याक्स उसमा जानुहोस् है।
ल ल ल
ओके रेडी है?
हस्, एकदम रिल्याक्स एकदम। ल हस् सर।
ओके ल बेस्ट अफ।
ल जय बजरङ्गबलीजी की। मम्मी। वीर गोर्खालीको सन्तान हो के भएछ नि यार। ओहो थाक्यो थाक्यो सर, थाक्यो।
उडेर आउँदा पनि थाक्नुभयो।
उडेर आउँदा उडेर आइनु रहेछ क्या सर एकदम है।
बन्द गरिदिउँ।
हुन्छ सर। अघिको डायलग फेरि दोहोऱ्याउनु पर्ला। एउटा फुलको 50 रुपियाँ दिनुपर्छ है। एउटा फुलको 50 रुपियाँ ट्याक्सी। नानीको नाम के हो? भूमिका। भूमिका के हो? भूमिका परियार। आज फुल टिप्न आउनु भएको हो? अनि फुल टिप्न जानु चाहिँ को हो नि फेरि? आन्टी हो। ओहो नि धमाधम फुल टिप्नु भएको रहेछ। अब फुल टिप्ने मान्छेलाई जरिमाना तिर्नुहोस् भन्न पनि भएन, मिलेन। अहिले दुई झापड हानेर पठाउनु भयो भने बर्बाद। गाह्रो छ, गाह्रो छ, नेपालमा बाँच्नुलाई गाह्रो छ हामी जस्तो साधारण मान्छे।
तपाईँले पनि लिनु।
Thank you so much, thank you. ल उहाँले चाहिँ मलाई फुल दिनुभयो, धेरै धेरै धन्यवाद छ। गुराँसको फुल मैले चाहिँ आफूले टिप्नुहुन्न फुल भनेको मलाई नै ल्याएर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आज म खासमा जिपलाइन, पाल्पा जिपलाइनमा आएको थिएँ। जिपलाइनमा सरेर गएँ। जिपलाइन गइसके पछाडि हजुरले बाइकमा फर्केर आउनुभन्दा तलबाट बिस्तारै हिँडेर आउनुभयो भने मजासँग लालीगुराँसको फुलहरू देख्न सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ। मलाई फुल त दिनुभयो, हजुरको नाम पनि बताइदिनुहोस्, नाम परिचय पनि दिनुहोस् न।
मेरो नाम विस्मय ब्याम्बो,
हजुर, कहाँदेखि हुनुहुन्छ?
हामी पाल्पादेखि।
पाल्पादेखि नै हो हजुर पनि? ए ल, फुल दिनुभयो, धेरै धेरै धन्यवाद। ल हस् है त, म अगाडि जान्छु। अब अलिक ख्याल गर्नुहोस् है, त्यस्तो अप्ठ्यारोमा गएर फुल टिप्दा ख्याल गर्नु होला। नानीको नाम के हो? भूमिका हो नि त। फेरि पनि मैले सोधेछु ल, नानी ल thank you. ल हस् त है त, बाई बाई बाई। अब म फुल लिएर गएँ, फेरि लालीगुराँसकै फुलहरू कैद गरेर हजुरहरूलाई देखाउने छु। यो बाटोमा चाहिँ अघि मैले भने जस्तो जिप लाइनमा गएर हजुरहरू बिस्तारै बिस्तारै फर्केर आउनुभयो भने चाहिँ, हिँड्दै हिँड्दै आउनुभयो भने हजुरहरूले लालीगुराँसको फुल देख्न सक्नुहुन्छ। टाढा टाढा जानै नपर्ने रहेछ। हजुरहरू चाहिँ यहीँ पाल्पावासी हुनुहुन्छ भने यहाँ उसमा हजुरहरू भैरव स्थानमा चाहिँ दर्शन गर्नको लागि, पूजाको लागि आउँदै हुनुहुन्छ भने हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यहीँ तल आएर यो सिलाङथोक भन्ने ठाउँ रहेछ। सिलाङथोकबाट अलिकति भित्र आउनुभयो भने चाहिँ यहाँ लालीगुराँसको फुलहरू टन्न लटरम्म फुलेको फुलहरू देख्न सक्नुहुन्छ। मैले सुरुमा पाल्पा भ्लगिङको बारेमा सोच्दाखेरि के लाग्थ्यो मलाई भन्दाखेरि, यति सानो पाल्पा छ यार, मैले पाल्पाको भ्लगिङ कसरी गरौँला, के भनेर बोलौँला भन्ने लाग्थ्यो। तर भिडियो बनाउँदै जाँदाखेरि मलाई एक ठाउँमा जाँदाखेरि अर्को ठाउँ, अर्को ठाउँमा जाँदाखेरि अर्को ठाउँ गर्दा गर्दै गर्दा गर्दै पाल्पा यति ठुलो रहेछ कि मैले 19 वर्ष जब गरेको थिएँ कतारमा, मलाई लाग्छ त्यो कतारभन्दा हाम्रो पाल्पा ठुलो हो कि जस्तो पनि लाग्न थाल्छ आजकल। किनभने रमणीय ठाउँ यति रमणीय ठाउँ छ कि बताएर साध्य नै छैन। अहिले म पाल्पाको भैरवस्थान तल यो सिलखानदेखि अलिकति भित्र आएपछि जोगीवन भन्ने ठाउँमा छु। जोगीवनमा आउँदाखेरि मलाई यति रमाइलो यति रमाइलो लाग्यो। लालीगुराँसका फुलहरू, सुन्दर हरियाली, वन जङ्गल, चराचुरुङ्गीको मिठो आवाज, आहाहाहा, वर्णन गरेर साध्य छैन म यो ठाउँको। यो ठाउँको नाम चाहिँ जोगीवन भनेर मलाई अघि एकजना सरले बताउनु भएको थियो। यहाँ चाहिँ म बाइक अलिक पर पर हाइवेमा राखेर म चाहिँ हिँडेरै आएको छु। यति रमाइलो यति आनन्दको छ कि आज म दिनभरि यहीँ बसिरहँ, यहीँ भिडियो गराइरहँ जस्तो लागिरहेको छ मलाई। देख्न सक्नुहुन्छ दृश्य कति रमाइलो छ। वाउ, यो चाहिँ पाल्पाको जोगीवन। आज चाहिँ म यो हाम्रो पाल्पाको जोगीवनको भिडियो यस्तो तरिकाले रमाइलो होला। आजको मेरो शनिबार यस्तो सुखद शनिबार होला, रमाइलो हरियाली वन अनि लालीगुराँसका फुलहरूको बिचमा यसरी घुम्न पाइएला, रमाइलो होला भनेर मैले सोचेकै थिएन। कतै गुराँसहरू फुलेका छन् कि भन्ने त मलाई मनमा थियो, कतै पाए भिडियो खिच्नु पाए कस्तो होला भन्ने त थियो। तर यसरी चाहिँ रमाइलो ठाउँको चाहिँ अवलोकन गर्न पाइएला, जस्तो चाहिँ मलाई लागेको थिएन। जे होस्, भाग्य संयोगले चाहिँ पाइयो, रमाइलो ठाउँमा घुम्ने मौका पाइयो। अब म घुम्न पाएपछि हजुरहरूले पनि भिडियो मार्फत देख्नुभयो होला, गुराँसका फुलहरू रातै रातै फुलेका छन्। हाम्रो पाल्पामा चाहिँ प्रायःजसो मैले देखेअनुसार चाहिँ गुराँसको फुल चाहिँ रातो मात्र देखेको छु। यदि अरू धेरै प्रजातिका गुराँसका फुलहरू हुन्छन् हाम्रो नेपालमा भन्ने सुनेको चाहिँ हो, तर चाहिँ हामीले रातो गुराँस मात्रै, लालीगुराँस मात्रै देखेका छौँ। यदि हजुरहरूले कतै देख्नुभएको छ भने मेन्सन गर्नुहोला, स्पेसल्ली पाल्पाभित्र भने हामीले चाहिँ भिडियो खिच्नेछौँ। अघिकै ठाउँमा आएर फेरि चट्ट लाएर लालीगुराँसको सिन हजुरलाई म देखाउँदैछु। हस् त, आजको भिडियो मेरो यहीँनिर बन्द गर्ने बिदा माग्दै अर्को भिडियोमा फेरि भेटघाट हुने बाचा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। अन्तिमसम्म भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। फेरि फेरि अरू कुनै नयाँ लोकेसनको भिडियो लिएर हजुरहरूमाझ प्रस्तुत गर्नेछु भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद, नमस्कार।